तत्कालीन कार्यदलको सिफारिसको आधारमा र निश्चित प्रदेशबाट निर्धारित मापदण्डको आधारमा हामीले तय गरिसकेका छौँ। ती कमिटीहरूको अब छिट्टै नै शपथ ग्रहण भएर त्यसले आफ्नो कमिटी प्रणाली बमोजिमका गतिविधिहरू सञ्चालन गर्नेछ र अब नेपाल कम्युनिस्ट पार्टीका गतिविधिहरू व्यापक रूपमा र प्रभावकारी रूपमा यो प्रदेशमा गाउँ तहसम्म, वडा तहसम्म, टोल तहसम्म सञ्चालित हुनेछ। त्यसको साथसाथै हाम्रो पार्टीको विधानअनुसार, पार्टीको निर्णयअनुसार यी विभिन्न तहका जुन जिल्लाभन्दा जिल्ला र त्योभन्दा मातहत कमिटीहरूमा कार्यालयमा रहने व्यक्तिहरू र ती व्यक्तिहरू कस्तो व्यक्ति रहन्छन् भन्ने मापदण्ड समेत हामीले तय गरिसकेका छौँ। अब कुनै पनि प्रकारका छुट्टा छुट्टै पार्टीको विधिगत निर्णयभन्दा बाहिर गएर त्यस्ता क्रियाकलापहरू नगर्न पनि हामीले आह्वान गरेका छौँ। हामीहरू सबैलाई विश्वास छ अब हाम्रो पङ्क्ति तदनुकूल अगाडि बढ्नेछ। र यो प्रेस विज्ञप्तिको अन्तमा एउटा त्यस सन्दर्भमा जुन यो नेपालको संविधानको प्रसङ्ग पनि छ, त्यहाँ हामी सबैलाई थाहा छ आउने आश्विन 3 गते संविधान दिवसको कार्यक्रम मनाउन नेपाल सरकारले आह्वान गरेको छ। नेपालको संविधान धेरै मानिसहरूको योगदान, बलिदान, त्यागबाट निर्मित संविधान हो। यो संविधानले सबै वर्ग, तह, समुदाय, क्षेत्रका जनताको अधिकारलाई प्रत्याभूत गरेको छ।